भई अपाङ्ग र अशक्त भएकाहरूलाई उचित राहत, सम्मान तथा पुनर्स्थापनाको व्यवस्था गर्ने, सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा त्यस्ता व्यक्तिहरूका पीडित परिवारहरूलाई राहत उपलब्ध गराउने तथा सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको बारेमा सत्य अन्वेषण गर्न तथा समाजमा मेलमिलापको वातावरण निर्माण गर्न उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था रहेको थियो। वर्तमान नेपालको संविधानले पनि शान्ति प्रक्रिया सम्बन्धी कार्यहरू यसै संविधान बमोजिम भए गरेको मानिनेछ भन्ने उल्लेख गरेबाट यस प्रक्रियालाई निरन्तरता दिएको छ। विस्तृत शान्ति सम्झौता सम्पन्न भएको करिब 6 वर्षपछि मात्र बेपत्ता भएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यादेश 2069 जारी भएको थियो र सो अध्यादेशलाई प्रतिस्थापन गरी बनेको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 नै हालसम्म कार्यान्वयनमा रहेको छ। उक्त ऐन बमोजिम पहिलो पटक मिति 2071 10/27 गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले करिब 4 वर्ष र दोस्रो पटक मिति 2076 10/6 गठन भएका आयोगहरूले करिब 3 वर्ष व्यतीत गरे तापनि शान्ति प्रक्रियाको काम टुङ्गोमा पुग्न सकिरहेको छैन। दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको पदावधि पनि 2079 साल असार मसान्तमा समाप्त भई आयोगहरू पदाधिकारी विहीन हुन पुगेको अवस्था छ भने आयोगहरूको संस्थागत निरन्तरताको लागि बाधा अड्काउ फुकाउको अधिकार प्रयोग गरी नेपाल सरकारले आयोगको कार्यविधि सम्वत 2080 साल असार मसान्तसम्म थप गरेको अवस्था छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले पहिलो पटक 2076 साल पुस 28मा सातै प्रदेशमा एकै पटक र दोस्रो पटक 2079 सालको जेठ र असारमा सातै प्रदेशका द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूसँग प्रदेश स्तर र राष्ट्रिय स्तरमा समेत द्वन्द्व पीडित तथा नागरिक समाजका अगुवा प्रतिनिधिहरूसँग परामर्श कार्यक्रम सञ्चालन गरेको थियो। दोस्रो पटकको परामर्श कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य तथा वरिष्ठ अधिकृत कर्मचारीहरूबाट अनुगमन भएको थियो भने समकालीन न्यायको क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाका प्रतिनिधिहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूबाट द्वन्द्व पीडित तथा नागरिक समाजका प्रतिनिधिहरूको सहभागिताको प्रभावकारिता र परामर्श सम्बन्धी प्रक्रियाका सम्बन्धमा परिचर्चा भएको थियो। असल अभ्यासलाई आत्मसात गर्दै हाम्रो राष्ट्रिय परिवेश अनुसार आफ्नै मौलिक ढाँचामा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। विगत 17 वर्षदेखि बाँकी रहेको शान्ति प्रक्रियाको काम टुङ्गोमा पुर्याउने जिम्मेवारी कुनै दल वा सरकार विशेषको मात्र नभएर सम्पूर्ण नेपाली र नेपालका राजनीतिक दलहरू, खास गरी सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको हो भन्नेमा सरकार विश्वास गर्छ। शान्ति प्रक्रियाको विषय सबै राजनीतिक दलहरूको साझा विषय भएकोले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको समझदारी, सहकार्य र सहयोगमा नै समकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्ने जिम्मेवारी हामीमा रहेको छ। अन्त्यमा समकालीन न्यायको संवेदनशीलता र गाम्भीर्यलाई ध्यानमा राखी विधेयक उप यस समितिका माननीय सदस्यहरूका बीच हुने छलफलबाट विधेयकलाई समृद्ध र पूर्ण बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिएको छु।